उता हमासले विपिनको ज्यान लियो, यता हमासले 76 जना निर्दोष जेन्जी पुस्ताको ज्यान लियो। आखिर हमास हमास उस्तै उस्तै थिए, निर्दोष नेपालीको श्वास खोसे, अबोध नेपालीहरूको शरीर लुच्यो, अनेकौं सपनाको पोको खस्यो। आखिर त्यो हमास र यो हमासमा फरक के, भिन्नता के? मैले भिन्नता खासै केही पनि देखिनँ। अनगिन्ती इच्छा र आकांक्षाहरू लुट्यो। उतातिरको हमास र यतातिरको हमासमा अन्तर के, फरक के? नरभक्षी हमास उता पनि यता पनि उस्तै उस्तै हुन् यिनीहरू। भगवान अब नेपालीले हत्केलामा मृत्यु बोकेर हिँड्न नपरोस्। मृतक भाइ विपिनप्रति हार्दिक श्रद्धाञ्जली, उनको आत्माले शान्ति पाओस्। त्यसै गरेर हामी 76 जना युवा पुस्ताहरूलाई, जेन्जी युवा पुस्ताहरूलाई गुमाएका छौँ। सबैजनाको आत्माले शान्ति पाओस्। अब यो कालखण्ड फेरि इतिहासमा कहिल्यै नदोहोरियोस्, हामी भगवानसँग यही कामना गरौँ। यो लेख राजीव खत्रीको फेसबुक स्ट्याटसबाट लिएको थिएँ। साँच्चीकै उहाँले भनेका शब्दहरू गहन थिए, गहकिला थिए। साँच्चीकै भन्नुपर्दा आखिर हमास हमास उस्तै उस्तै थिए। आखिर ज्यानै लिनेलाई हमासको उपाधि दिनै पर्ने हुन्छ। अझै फुलमालाले अबेर जात्रा गरेर सडकमा निकाल्नु पर्ने होइन र? साँच्चीकै अझै पनि उसलाई आफूलाई आत्मग्लानि भएको छैन। जसले यो नरसंहार गर्यो उसले अझै पनि आफूलाई म दोषी हुँ भनेर स्वीकार गरेको छैन। अझै पाएँ भने नेतृत्व सम्हाल्छु भन्दै ठाडो शिर लगाएर फेरि जनतालाई भेडा र बेकुफ बनाउनलाई पछि परेको छैन। यस्तालाई तपाईँ के भन्नुहुन्छ? तपाईँलाई जस्तो लाग्छ आफ्नो कमेन्ट कमेन्ट बक्समा छोड्नुहोस्।